अब खोज्ने कुरो भिन्दै कुरो भयो। मैले भने तपाईँले बाहिर पतञ्जलीको प्रसङ्ग ल्याएको भएर भन्न खोजेँ मैले।
अँ अँ
अनि पतञ्जलीमा के त आर्थिक लेनदेन, भ्रष्टाचार, पैसा यति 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 पैसा माधव नेपालले खायो अथवा यसो गर्यो भनेर अदालतमा मुद्दा दायर भएको छ भन्दा छैन।
उम्,
अदालतमा माधव नेपालजीलाई के बिगो लगाइयो? बिगो भनेको मतलब एउटा चाहिँ नि आरोप भन्दा नि बिगो लगाइयो भन्छु म। तपाईँले जुन भ्रष्टाचार भन्ने शब्द आउँछ नि, जुन पतञ्जली जग्गा र अर्कोको जुन तपाईँको र मेरो जुन पतञ्जलीसँग कारोबार हुँदा किनबेच भएको जुन मूल्य छ नि, त्यहाँको जग्गा 500 600 रोपनी कति जग्गा भनेको किनबेच भएको मालपोतको जुन मूल्य छ नि त्यहाँ देखिएको हो, त्यो अङ्क जुन हो त्यो नै भ्रष्टाचार भनेर कायम गरियो।
अँ अँ उहुँ, उम्,
मेरो आशय बुझ्नुहोस्, त्यो किनबेचमा यति करोड खायो, यति करोड लियो, योसँग फोन संवाद देखियो, यो ब्याङ्कमा खाता देखियो, यसरी यिनीहरूको बिचमा हिमचिम र बसुटहरू यसरी देखियो भनेर कैयौँ केसमा आउँछ नि।
बुझ्दैछु। आउँछ।
यो केसमा काहीँ पनि त्यो कुरो नभनिकन के गर्यो त भन्दा कति खायो त माधव नेपालले भ्रष्टाचार गर्यो त, अनुमानित एउटा यो चिजले यो देखियो, यति खाएको देखियो भन्ने कुरोको हकमा केही पनि नबोलिकन के गर्यो भन्नुहुन्छ भने उनीहरू बिचमा जुन किनबेच भयो पतञ्जली प्लस अर्को कोही जुन निर्णयको आधारबाट भयो त्यो अङ्क नै चाहिँ नि के भयो, त्यो अङ्क नै भ्रष्टाचार भयो, त्यो अङ्क नै भ्रष्टाचार भयो।
उहुँ, उहुँ,
पढ्न त्यो कसको लागि हो?
त्योभन्दा बढी पनि हुन सक्थ्यो।